जितबहादुर राई भन्नुभयो, ब्रिटिस आर्मी हुन्थ्यो, रिटायर हुनुहुन्छ होइन।
जितबहादुर राई। हजुर।
अनि आमा धौलासरी राई भन्नुभयो, कति धौला माया कति सालमा हुनुहुन्छ अहिले बित्नुभयो?
धौला माया राई। आमा चाहिँ बित्नुभयो।
कति सालमा बित्नुभयो? तपाईँ कति हुनुहुन्थ्यो त्यतिखेर?
म त्यस्तै थिएँ होला, तपाईँको चाहिँ त्यही 9-10 वर्षको थिएँ होला।
9 वर्ष भयो, सानै उमेरमा बिताउनु भएको छ। यहाँहरू छोराछोरी कतिजना हुनुहुन्छ थियो छ? तपाईँहरू छोराछोरी कतिजना जितबहादुर राईको?
हामी चार छोरी, दुईजना छोराहरू हो।
चार छोरी। कति भाइ छोरा?
चार छोरी दुईजना छोराहरू हो।
छोराहरू। उहाँहरूको नाम अलिकति सिरियली भनिदिनु न, जेठोदेखि क्रमशः कुन कुन पेसा व्यवसायमा हुनुहुन्छ?
तर अब मेरो दाजु चाहिँ जेठा दाजु दिपक हो।
उहाँ केमा हुन्छ अहिले?
अहिले उहाँ इन्डियन आर्मी, अनि इन्डियन आर्मी हो उहाँ। अब अहिले रिटायर हुनुहुन्छ।
अहिले रिटायर हुन्छ उहाँ। जेठो दाई इन्डियन आर्मी, उहाँको नाम दिपक राई।
इन्डियन आर्मी हो, दिपक राई हो। अब हाम्रो भाइ छ, भाइ यतै केही,
अब अर्को भाइ कि दाई के नाम?
उसको नाम राम हो, यतैतिर चाहिँ।
हुन्छ। दिदी बहिनीको कुरा गर्दा तपाईँ कुन बहिनी हो?
दिदीबहिनीहरू चारजना,
चारजनामा ठुलो दिदी तपाईँ हो? अरे ठुलो दिदीको नाम भन्दैन, ठुलो दिदी माइली साइली
म चाहिँ कान्छी हो। उहाँ चाहिँ ठुलो दिदी चाहिँ अब रबिना,
ठुलो दिदी रबिना। उहाँ अहिले के पेसा व्यवसाय केहीमा हुन्छ?
माइली इन्द्र, साइली चित्ता होइन, म कान्छी भइहालेँ।
कान्छी तपाईँ भइहाल्नुभयो। अब यो तपाईँ जस्तै यो राजनीतिक क्षेत्रमा समाजसेवामा चाहिँ अरू कोही हुनुहुन्छ?
हाम्रो परिवारको चाहिँ समाजसेवामा लाग्नको लागि उहाँहरूको भूमिका छ।
एक्लो तपाईँ? होइन, लाग्ने चाहिँ तपाईँ एक्लो।
उहाँहरू आफै पनि अब समाजसेवी हुनुहुन्छ। समाजमा नयाँ कुराहरू सिक्ने, समाजलाई केही दिने।
अब तपाईँकै बाल्यकालतिर म फर्किँदा यहाँको शिक्षा दीक्षा कहाँ भयो? प्राथमिक तहको होइन, निमावि तह, माध्यमिक तह, के कतिसम्म अध्ययन गर्छ अलिकति प्रश्न पारिदिनु न।
म चाहिँ खोटाङ जिल्लामा म जहाँ जन्मेँ त्यहाँ हाम्रो चाहिँ सरस्वती मावि स्कुल, सरस्वती माविमा चाहिँ मैले त्यहाँ चाहिँ अब अध्ययन गरेँ होइन।
हजुर, कतिसम्म त्यहाँ अध्ययन गर्नुभयो?
मैले एसएलसी त्यहीँबाट दिएको हो, सरस्वती माविबाट।
सरस्वती मावि।
मलाई अहिले पनि त्यो विद्यालयलाई कहिलेकाहीँ यसो राज्यको केही सेवा सुविधासँग जोड्ने एउटा इच्छा चाहिँ छ होइन।
जोड्नु काम गरिराख्नु भएको छ।
म उदयपुर आएर मैले यहाँ बसिराखे पनि।
तपाईँ उदयपुरमा चाहिँ यो बसाइसराई या त बसोबास चाहिँ कति सालदेखि गर्नुभएको?
हामी त कति भने पछाडि 45-46 सालतिर
भनेपछि एसएलसी गरिसकेपछि तपाईँ यता झर्नुभयो?
होइन, म उहीँ बसेर पढेको। हाम्रो परिवार चाहिँ अहिले अब दुईवटा परिवार हो। हामी दुई परिवार भएको हुनाले दुईवटा आमा हो।
दुईवटा परिवार भनेको दुईवटा आमा?
अनि
ए, तपाईँ जेठी कान्छीपट्टिको?
हामी ठुलो आमापट्टिको, अनि
जेठीपट्टिको कान्छी आमा हुनुहुन्थ्यो। भनेको दुईजना आमाको चार बहिनी दुई भाइ।
होइन, उहाँहरू हामीपट्टिको चाहिँ यति, अरूपट्टिको चाहिँ अब भाइहरू छ, भाइहरू।
आमा कान्छी आमाको नाम चाहिँ
उहाँ कान्छी आमा चाहिँ हाम्रो प्यारीमाया राई।
कतिजना भाइ बहिनीहरू?
उहाँ भाइहरू अहिले चारजना छ।
चारजना भाइहरू, चारजना धनी हुँदो रहेछ। चार दिदी बहिनी चार।
हामी धनी
राजनीति गर्नलाई चाहिँ एउटा पृष्ठपोषण पनि एउटा छ। एउटा भाइहरूको नामै भन्न सकिन्छ? के पेसा व्यवसायमा हुनुहुन्छ उहाँहरू?
भाइहरू छ। भाइहरू अहिले बाहिर विदेशतिर युकेतिर गइरहेका छन्।
चारै भाइ।
अब यसो कामसाम
अब यो इन्टरभ्यू लाइभ पनि भइरहेछ, हाम्रो रेकर्ड पनि भइरहेछ। अब फेरि दिदीले फेरि आफ्नो आफ्नो भाइको नामै बिर्सिदियो भन्नुहुन्छ, एकतालि भनिदिनु चारै भाइहरूको नाम।
गर्ने, आफ्नो जीवन निर्वाह गरिरहेका छन्। भाइहरू अब उदय छ,
जेठो,
त्यहाँ अब शम्भु छ, अनि अर्को चाहिँ भानु छ होइन।
शम्भु, साइलो, साइलो भानु अनि कान्छो, चार भाइ मात्रै?
अर्को चाहिँ अर्को पनि भाइ छ।
चार भाइ छ, उनीहरू आफ्नै व्यवसाय छ। तपाईँ विद्यालय त पढ्दा सरस्वती माविमा भन्नुभयो, कति सालमा एसएलसी गर्नु?
हामी त 54को हो।
54को। तपाईँ सानो छँदा विद्यालयमा, अब यसरी अहिले राजनीतिमा हुन्छ, नेकपा माओवादीको अहिले केन्द्रीय सदस्य, जिल्ला उदयपुर जिल्लाका इन्चार्ज पनि हुनुहुन्छ होइन। यो विद्यालय त पढ्दाखेरि तपाईँ कस्तो गतिविधिहरूमा सामेल हुन्थ्यो? अब के अरे यो क्षेत्रमा आउनु त त्यस्तो पहिलेदेखि नै देखिन्छ नि, हुने बिरुवाको सानैदेखि चिल्लो पात पनि। तपाईँ विद्यालय त पढ्दाखेरि कक्षामा होइन कस्तो गतिविधिमा सहभागी हुन्थ्यो? खेलकुदमा, यो वक्तृत्व कलामा, हाजिरी जवाबमा, अतिरिक्त क्रियाकलापमा, वक्तृत्व कलामा होला, केमा सहभागी हुनुहुन्थ्यो?
म त एउटा सामान्य विद्यार्थीको रूपमा हुन्थेँ।
अब मैले घाँस काटेर होइन, दाउरा काटेर होइन, घाँस काटेर दाउरा काटेर
क्यामेरातिर फर्केर बोल्नु। त्यो त छँदैछ, हाम्रो व्यापारिक पहाडका छँदैछन्।
के अरे
र तपाईँको विद्यालयमा
वस्तुहरू हेरेर स्कुल जाने विद्यार्थी हो म।
होइन, विद्यालयमा हुने गतिविधिहरूमा चाहिँ यसमा फोकस होला नि, कसैलाई अब पहाडको मान्छे गीत गाउने कुरा कसैलाई हुन्छ, कसैलाई अब त्यो मैले भनेको अतिरिक्त क्रियाकलाप हुन्छ। तपाईँ केसमा चाहिँ लक्षित, फुटबल खेल्ने, भलिबल खेल्ने?
मैले चाहिँ म त्यस्तो गतिविधिमा त्यति धेरै लाग्दिनँ थिएँ।
फुटबल त नहोला गाउँमा।
मलाई चाहिँ चासो चाहिँ कस्तो लाग्थ्यो भने हाम्रो वरिपरि छरछिमेकीहरू चाहिँ यो सानैदेखि वल्लो घर पल्लो घर एउटा राजनीति प्रभावबाट हुर्केँ। यता अरू वक्तृत्व कलादेखि लिएर चाहिँ खेल क्षेत्रमा नलागिकन त्यहाँ
समाजकै गतिविधि समस्यामा चाहिँ तपाईँ मतलब सेवा गर्नुभयो सानैदेखि।
कुरा हुने गर्थ्यो। के हुन्थ्यो भनेदेखि त्यहाँ देश कसले बनाउने हो, अब यो देश कसले बनाउने हो भन्ने त्यस्तो चाहिँ हुन्थ्यो क्या।
भनेपछि जिज्ञासा चाहिँ हुन्थ्यो रहेछ तपाईँलाई, कसरी चल्छ होइन?
म सानो सानो थिएँ, हामी बच्चामा चाहिँ अब गोठाला जान्थ्यौँ क्या। मलाई चाहिँ के पऱ्यो भनेदेखि यो चाहिँ अलिक म विद्रोही स्वभावकै थिएँ। गोठाला गर्न जाँदाखेरि अब हाम्रो काका दाईहरू हुनुहुन्थ्यो जो नेपाली काङ्ग्रेसका, उहाँहरूले चाहिँ अलिकति हामी सानो सानो मान्छेहरूलाई चाहिँ होइन भाइ दमनभन्दा पनि भाइ बहिनी हो भन्ने हिसाबले कहिलेकाहीँ अब ल उता गएर चाहिँ तिमीहरूले त्यहाँ एउटा काम गरेर आउनु पर्यो है भन्ने, अनि नेता चाहिँ उहाँ म निकै ठुलो नेता हुँ भन्ने के।
दमन गर्ने, हिट कुटपिट गर्ने।
अनि ओहो यो नेपाली काङ्ग्रेस भन्ने चाहिँ यो चाहिँ अन्तरङ्गको कुरा गर्दा निकै ठुलो कुरा गर्छ, पार्टी ठुलै हुँ भन्छ, तर उहाँको त्यो व्यक्तिलाई प्रभाव गर्ने कुरा हो, उहाँले प्रभाव दिने कुरा हो।
व्यवहार।
हामी केटाकेटीहरूलाई चाहिँ गाईबस्तुहरू होइन फिर्काउनु उहाँहरूले पठाउँदाखेरि बालीनाली खानु जाँदाखेरि नलाउँदाखेरि चाहिँ
लखुनु
के गर्नुहुन्थ्यो भने
अब के त के गर्ने?
कुलोमा डुबाइदिने आदि इत्यादि गर्ने क्या।
ए त्यो पनि गर्नुहुन्थ्यो।
तर मलाई त त्यस्तो, म त अब त्यस्तो गऱ्यो भने म छेउमै पनि जान्न थिएँ, डराइन्छ नि त त्यो 8-9 वर्षको नानी बाबुहरू कत्रो हुन्छ र, अनि त्यसरी गर्ने होइन।
डरले। त्यो
यहाँ यस्तो सुन्नु न, यो चाहिँ यस्तो चाहिँ हामीभन्दा बाउ समानको मान्छेहरूले यस्तो नानी बाबुहरूलाई किन गरेको होला, मलाई चाहिँ त्यस्तो लाग्थ्यो क्या।
जिज्ञासा लाग्थ्यो।
बिस्तारै बिस्तारै अब स्कुलमा चाहिँ हामी चाहिँ अब विद्यार्थी सङ्गठनमा आबद्ध भयौँ।
कति सालको कुरा त्यो? कति कक्षामा पढ्दै गर्दा?
हामी त सायद लाग्छ यो 6देखि नै जानी नजानी त्यहाँ चाहिँ अब
कक्षा 6मा पढ्दै गर्दा कुन विद्यार्थी सङ्गठनमा कोहरू तपाईँको नेता थियो?
अनेरा सुकुमा नै हामी चाहिँ
तपाईँहरूले त्यो कलेजमा पढ्दै पढ्दै गर्दा चाहिँ को नेता आएर तपाईँहरूलाई सङ्गठन बनाउँथ्यो? विशाल भट्टराईहरू हो?
मेरो होइन मेरो चाहिँ मेरो एकदमै प्रिय साथी बाबुराम राई भन्ने हुनुहुन्थ्यो के, बाबुराम राई भन्ने हुनुहुन्थ्यो।
अलिक ठुलो बोल्नु पर्ने भयो, अलिक ठुलो स्वरले बोल्नु पऱ्यो। आवाज।
उहाँ चाहिँ दोर्पाको साथी हुनुहुन्थ्यो क्या। अहिले उहाँ कतातिर हुनुहुन्छ, उहाँहरूले सङ्गठित गर्नुभएको अनेरा सिबिओमा
उहाँहरूले तपाईँलाई सङ्गठन गर्नुभएको अनेरा सुबीमा त्यो 6 कक्षामा पढ्दा भनेपछि तपाईँले एसएलसी 56मा गर्नुभयो।
केही कुराहरू त त्यति धेरै त अब बुझिँदैन थियो त्यो चेतनाले, अब यो गफै नलाइकन भन्दाखेरि। तर कुरा चाहिँ के हो भन्दाखेरि त्यो जतिखेर हामीलाई पानीमा डुबाउँदै गरेको दाईको विरुद्ध कसरी लाग्ने होला, ठुलो भएर कहिले बढ्ने होला, त्यस्तो चाहिँ हुन्थ्यो क्या। राजनीतिक गतिविधि चाहिँ गर्ने व्यक्तिहरूले मलाई अहिले नि सम्झना छ, साना सानाहरूलाई क्या सम्मान गर्नुपर्ने रहेछ, म नाम त भन्दिनँ।
त्यस्तो चाहिँ भयो। ठिक छ।
अनि अर्को एकजना दाई हुनुहुन्थ्यो, हामी चाहिँ हाम्रो गाउँबाट दिक्तेल जान्थ्यौँ क्या, तल एउटा साक्षी खोला छ, त्यहाँनिर चाहिँ पुलमा बसेर धेरै दिदीबहिनीहरूको चाहिँ गएर झ्याप्प हात लाउने क्या त्यो दिदीबहिनीहरूलाई। त्यसो गर्यो भने त महिलालाई अहिले त बाँच्नलाई कम कठिन छैन। अनि के हो तेरो सिन्दुर छ, तेरो पोते छ, खोल भनेर भन्ने, त्यस्तो ढाडस भन्दा नि गुन्डागर्दी शैलीमा त्यस्तो हुने। त्यसको विरुद्धमा
विरुद्धमा चाहिँ लाग्नुपर्छ भन्ने तपाईँलाई चेतना आयो।
कसरी म चाहिँ ठुलो हुने, कहिले ठुलो हुने भन्ने हुन्थ्यो क्या त्यस्तो मलाई। अनि यहाँ त्यस्तो हुँदा हुँदै चाहिँ म चाहिँ अरू खेल क्षेत्रमा लाग्नु मलाई रुचि हुँदा हुँदै पनि मैले लागिनँ, सङ्गठनमा चाहिँ अब आबद्ध भएँ।
त्यता लाग्नु भएन।
त्यो हुँदै हुँदै चाहिँ मैले अब तपाईँले केही जिज्ञासा राखिहाल्नुभयो, त्यो विद्यार्थी सङ्गठन पनि त्यति क्रियाशील साथीहरू भएनन्। अब हामी सङ्गठित हुने गर्ने त भयो, अहिले पनि साथीहरूसित भेट हुन्छ। पछि चाहिँ म फेरि यतातिर गोपाल खम्बुले एउटा चाहिँ राष्ट्रिय मुक्ति आन्दोलन, हामी यता आएर चाहिँ त्यहाँ कति भने पछाडि त्यहाँ 54, त्यही 54 55देखि चाहिँ हामी जोडिँदै जोडिँदै आएको हो।
कति सालमा जोडिनु भयो उहाँसँग? कति सालतिर? पन्ध्रमा जोडिनु भयो। ल, विद्यालय तहमा कक्षा 1 देखि 10 पढ्दाखेरि तपाईँहरू विद्यार्थीहरू चाहिँ कतिजना साथीहरू हुन्थ्यो क्लासमा? तपाईँ कुन पोजिसनमा हुन्थ्यो? तपाईँको साथीहरूलाई सम्झिनु पर्दा कतिजना विद्यार्थी हुन्थ्यो
म त हाम्रोमा हुन्थ्यो होला त्यही होइन, 40देखि 50, 40, 40 50 त्यस्तै हुन्थ्यो।
एउटै क्लासमा? 40 जना एउटै क्लासमा 10सम्म दिँदा। तपाईँ क्लासमा पोजिसन चाहिँ कुन खालको विद्यार्थी हो?
मेरो त म एकदम चाहिँ म एकदम न्यून नभनौँ, मध्यम विद्यार्थी।
मध्यम, न्यून? न्यून, मध्यम खालको विद्यार्थी। तपाईँको फर्स्ट सेकेन्ड बोय साथीहरू को को थियो यसो याद छ कि बिर्सिसक्नुभयो?
मलाई होइन, मलाई याद छ,
को हो नाम भनिदिनु न।
साथी हुनुहुन्थ्यो हाम्रोमा चाहिँ फर्स्ट हुने साथी चाहिँ चिरञ्जीवी ढकाल भन्ने साथी हुनुहुन्थ्यो।
के गर्नुहुन्छ उहाँ अहिले?
अहिले उहाँ कहाँ हुनुहुन्छ मलाई त्यति भेटघाट छैन।
बेकार छैन। अरू सेकेन्ड थर्ड?
सेकेन्ड थर्ड
ल, बिर्सिनु भयो भने तपाईँसँगै पढेका साथीहरू चाहिँ अहिले निजामती सेक्टरमा राजनीतिमा लागेका साथीहरू कोही सम्झिनुहुन्छ?
साथीहरू हुनुहुन्थ्यो। भेट्छु म कहिलेकाहीँ।
को नामहरू, को साथीहरू
यो हुनुहुन्छ साथीहरू, ठ्याक्कै मैले अहिले उहाँहरूलाई जे होस् पेसामा हुनुहुन्छ त्यतातिर।
पेसामा यो निजामती सेक्टरमा? तपाईँले कुरा गरिहाल्नुभयो, तपाईँ अब किराँती राष्ट्रिय मुक्ति मोर्चासँग 2054-55 सालमा जोडिनुभयो, खम्बुवान राष्ट्रसँग 55तिर जोडिनुभयो।
होइन, हाम्रो चाहिँ खम्बुवान राष्ट्रिय मुक्ति मोर्चा।
तपाईँ अन्तरिम विधायिका 2063 सालको विधायिका पनि हुनुहुन्छ। त्यहाँसम्म आइपुग्न लागि चाहिँ भूमिगत कति सालमा भयो, कहाँबाट हुनुभयो, त्यो अलिकति प्रश्न कोट्याइदिनु त।
भूमिगत त म यहीँ
तपाईँले अध्ययन चाहिँ एसएलसीसम्म मात्रै गर्नुभयो, त्यहाँभन्दा अप गर्नु भएन?
मैले 11 12 यहीँ के अरे बेलटारमा ज्योतिमा गरेको हो।
ज्योतिमा गर्नुभयो। ल, तपाईँ अब त्यो एसएलसी गरे पछाडिको दिनहरू चाहिँ अलिकति सम्झिनु त, कता सङ्गठन भयो, कहाँबाट?
अब यस्तो हो, मैले यहाँ आएर पनि अलिकति विद्यार्थीसँग जोडिएर काम गर्ने मेरो इच्छा त थियो, तर अब अलिकति त्यही हो,
डायरी राख्नु, डायरी।
साथीहरूसित के अरे उहाँहरूसित अब केही छलफल त हुन्थ्यो।
एसएलसी पछाडि तपाईँ भूमिगत हुनुभयो?
म चाहिँ 12
ए, तपाईँ के अरे भूमिगत हुनुभन्दा अगाडि 12 यहाँ बेलटारमा पढ्दै हुन्थ्यो, त्यो कति सालतिर कुरा?
12 पढेको यो 54 भने पछाडि 55 56को कुरा हो।
56तिर तपाईँ भूमिगत हुनुभएको।
56 हामी यहाँ फेरि क्रियाशील भएर काम त गर्थ्यौँ नि त फेरि। अब जनताहरूको घरमा जाने होइन, विचारको कुरा उठाउनेलाई हामी पनि अब लाग्नुपर्छ।
ल ठिक छ। तपाईँ प्लस टूसम्म 11-12 गयो, ज्योतिमा पढ्नुभयो, त्यो पछाडिदेखि अहिले नेकपा माओवादीका केन्द्रीय सदस्य तथा उदयपुर जिल्ला इन्चार्ज हुनुहुन्छ। त्यहाँसम्म आउँदाखेरि तपाईँको पृष्ठभूमि चाहिँ अलिकति राजनीतिमा को कुन जिम्मेवारी भएर आइपुग्नु भयो, अलिकति प्रश्न पारिदिनु।
अब पार्टीमा काम गर्ने
तपाईँ 54मै भूमिगत हुनुभयो, 56मा?
54मा होइन, हामी 55 56मा त हामी के अरे सङ्गठन बनाउने, जनताको घरमा जाने गर्थ्यौँ।
56देखि त्यहाँदेखि अलिकति तपाईँको जिम्मेवारी भन्दै भन्दै आउनु
त्यस पछाडि मैले भूमिगत भइसकिसके पछाडि पार्टीमा पनि काम गरेको छु।
पाएका जिम्मेवारीहरू।
यतातिर आएर चाहिँ विद्यार्थी सङ्गठनमा पनि गरेको छु, किराँती राष्ट्रिय मुक्ति मोर्चामा पनि गरेको छु। अब पछि होइन, अब हाम्रो माओवादी पार्टीमा पार्टी एकता भइसकिसके पछाडि मैले चाहिँ जिल्लाको सह सेक्रेटरी यो 63 सालको हो।
कति सालको कुरा त्यो? 63 सालको। तपाईँ 63 सालमा उदयपुरको नेकपा माओवादीको सह सेक्रेटरी।
त्यतिखेर थिएँ म। त्यतिखेर पार्टीले जिम्मेवारी दिँदै गरेको थियो।
त्यस पछाडि
म त्यतिखेर 63 सालको सह सेक्रेटरी भइसके पछाडि चाहिँ फेरि पार्टीले अन्तरिम विधायिका बनायो। त्योभन्दा अगाडि किराँत गणतन्त्र यो चाहिँ अब हाम्रो जनसरकारमा पनि काम गरेको हो मैले। धेरै अब पार्टीमा आवश्यकता अनुसार अब सबैतिर पार्टीले अब आवश्यकता अनुसार चाहिँ अब सबैतिर खटाउन सक्थ्यो, त्यसरी काम गर्दै गर्दै आएको हो।
जिम्मेवारी वहन गर्दै आउनुभयो।
यता
तपाईँ जनयुद्धमा भूमिगत हुँदाखेरि चाहिँ नेपालको कुन क्षेत्रमा धेरै बस्नुभयो, कुन जिल्लामा बसेर काम गर्नुभयो?
मलाई लाग्छ यो चाहिँ यो पूर्वको भूगोलहरूमा त अब हामी सबै नै बस्यौँ होइन। अब यतातिरबाट यो ओखलढुङ्गा, रामेछाप, यो अब तल मधेसको उसमा बस्दाखेरि चाहिँ अब सिन्धुली साइड यतातिर हामीले चाहिँ खुट्टैले हिँडेर नि अब हिँडेको हो।
तपाईँको बुवा युके आर्मी भन्नुभयो, बुवाको सपना अर्को थियो होला, आमाको सपना अर्को थियो। त आमासँग त अब 9 वर्ष भएपछि अलिअलि होइन कुराकानी गर्न पनि पाउनुभयो उहाँ है, सम्झना होला। तपाईँको स्वर्गीय आमा र बुबाले चाहिँ अहिले बुबा जुन 84 वर्षको हुनुहुन्छ, के भन्नुहुन्थ्यो तपाईँलाई पढेर जागिर खानु भन्नुहुन्थ्यो कि अहिले जुन राजनीति गर्नुभयो यता लाग्नुभयो, के केही थियो होला नि सन्देश?
ए हाम्रो परिवारमा चाहिँ यस्तो थियो। अब मैले अघि तपाईँलाई भने गोठाला जाँदाखेरिको कुरा म आफैलाई होइन, म आफैलाई यस्तो लाग्थ्यो केही चाहिँ गर्नुपर्ने रहेछ, अलिक ठुलो भएर कहिले ठुलो हुने होला भन्ने हुन्थ्यो।
होइन, आमाको चाहिँ भन्नु मात्रै थियो नि सन्देश।
अब आमाजी खसिहाल्नुभयो।
केही कुरा त तपाईँ स्मरण छ नि त, 9 वर्ष भनेपछि स्मरण हुन्छ नि आमाले।
आमाजी मलाई आमाजीले भन्नुहुन्थ्यो। अब मेरो चाहिँ स्वभाव अलिक फरकै थियो कि अब म त्यत्तिकै चाहिँ बस्दिन्थेँ घरमा नि। अब के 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 अब मतलब चाहिँ बिगारहरू यो के के यस्तो फुलहरूको भाँडाहरू बनाउने होइन, अनि केही केही कविताहरू अब लेख्ने
काम गर्नु त यस्तो आमाको सन्देश चाहिँ यही थियो तपाईँले जुन ठाउँमा हुनुहुन्छ?
लेख्थेँ। अनि दाजुले पढेर सुनाएर, मेरो जेठा दाजुले पढेर सुनाएर अनि रुनुभएको रहेछ क्या, यस्तो लेख्दो रहेछ भनेर। के लेखेको थिएँ त्यहाँ, अब राम्ररी अब केही लेखेको थिएँ होला। आमाको उसमा आमा तपाईँ मेरो प्यारी आमा, त्यस्तै हरफहरू लेखेको थिएँ।
सपना चाहिँ यही थियो तपाईँ कविता भाव दिनुभएको थियो, अनि त्यो पढेर आमा रोएको दाइ रोएको
अनि अलि यति सानो बहिनीले कसरी लेखो भनेर मतलब चाहिँ दाइ रुनु भएको रहेछ क्या तल्लो घरतिर यता त्यता।
उमेरमै दाइ रोएको
अनि मैले त पछिबाट थाहा पाएँ।
भाव आएपछि
अनि त्यति भनिसके पछाडि आमाले भन्नुहुन्थ्यो यो अलिक फरक खालको छ मेरो कान्छी छोरी, यसले भोलि गएर कस्तो काम गर्ने होला भनेर त्यसरी भन्नुहुन्थ्यो।
हुने भयो भन्ने जिज्ञासा थियो।
अनि म सुतेको बेला नि यसो सुनिरहन्थेँ कि।
बुवाको चाहिँ के थियो? बुवाको चाहिँ के भन्नुहुन्थ्यो?
अनि मेरो बुबा चाहिँ एकदमै परिवारमा अब सहयोगी व्यक्ति हो।
लाउरेको छोरी अब चाँडै ज्वाइँलाई दिने होइन, राम्रै खाना त्यो छुस बुवाको
अब उहाँहरूको यस्तो थियो बुबाको, अब मेरो दिदीहरू त सानो सानोमै बिहे गरिदिनु भएको, मैले नि हो के अरे अब मेरो उमेर पुगेर बिहे गरेको चाहिँ।
बिहे गर्नु
उहाँको होइन यसले अब उसको सोच अनुसार अगाडि बढोस् भन्ने थियो। अब मेरो घर परिवारको पछि मलाई त्यस्तो विवाह गर्नेमा अब साथीहरू नाताहरूबाट अब केही दबाब त थियो होइन, तर मैले समाजको लागि केही गर्नुपर्छ भन्ने हिसाबले मैले गरिनँ।
भन्ने थियो, ठिक छ। 2063 सालमा अन्तरिम विधायिका हुँदै गर्दा तपाईँ विवाह गरिसक्नु भएको थियो?
मैले विवाह भर्खरै गरेको थिएँ।
ए ठिक छ। 2063 सालमा विधायिका भएर जाँदै गर्दा चाहिँ कसरी भयो तपाईँले पार्टीले कसरी तपाईँलाई त्यहाँ पठायो क्या? अरू पनि व्यक्ति थुप्रै थिए माओवादीको उदयपुरमा,
अब यस्तो हो,
कुनै कोटाबाट क्लस्टरबाट जानुभयो या के हो?
त्यहाँ पनि हाम्रो पार्टीले पार्टीभित्रै एउटा अभ्यास गरिराखेको थियो, उत्पीडित क्षेत्र वर्ग लिङ्ग लाई चाहिँ अधिकार दिनुपर्छ, 10 वर्षको जनयुद्धले मात्रै यसको चाहिँ राष्ट्रको नेतृत्व गर्न सक्छ र भएको पनि त्यही हो। त्यही हिसाबले म एउटा उत्पीडित समुदायको आदिवासी एउटा चाहिँ महिला लिडर, त्यसमा पार्टीले मूल्याङ्कन गरेर पठाएको हो।
बाट जानुभयो। अन्तरिम विधायिका हुँदाखेरि यहाँले कति महिना वर्ष काम गर्नुभयो र के गर्नुभयो, त्यो के भूमिका निर्वाह गर्नु पर्थ्यो रहेछ?
अब वर्ष महिना भन्दा पनि हामीले जतिखेर अन्तरिम संविधानको होइन एक वर्षे कार्यकाल हो।
64मा त चुनाव भइहाल्यो, मस्यौदाहरू जुन त्यो 47 सालकैलाई चाहिँ लेखन पुनर्लेखन गर्नुभयो के अरे होइन?
अब उद्देश्य नै के थियो भन्दाखेरि अन्तरिम संविधान संशोधन गरेर अब देशमा के अरे सङ्घीय अब गणतन्त्र स्थापना गर्ने एउटा पार्टीको उद्देश्य थियो। त्यही अनुसार चाहिँ अन्तरिम संविधान संशोधन गर्ने हामीले चाहिँ सदनमा त्यो विधायिकाको भूमिका खेल्यौँ। विधायिकाले गर्ने काम भनेको पनि त्यही हो।
त्यही काम गर्नुभयो। अब 64 सालकै निर्वाचनको कुरा गरौँ,
अनि त्यसले त्यो संविधान संशोधन 63 सालको संविधान संशोधन गरिसके पछाडि चाहिँ त्यसको मेन इस्यु भनेको चाहिँ संविधान लेख्ने काम हो।
संविधान लेख्ने काम भयो। ल, 2064 सालकै चुनावको कुरा गर्दाखेरि यहाँ
संविधान लेख्ने काम हो। अनि संविधान लेख्ने काममा हाम्रो चाहिँ भूमिका त्यहाँ चाहिँ 63 सालको संविधान संशोधन गर्नु एकदमै त्यो ऐतिहासिक
महत्त्वपूर्ण रह्यो।
मुद्दा हो, त्यो गरेर पनि छोड्यो
त्यही 2063 सालको अन्तरिम संविधान लेखेर अहिले यो अवस्थामा हामी छौँ।
हो नि।
बाई the way नभएको भए अहिले हामी जुन यति साह्रो बोल्न सक्ने स्वतन्त्रताको कुरा भए, यो अब संहिताको कुरा भए कुनै आउनेवाला थिएन।
अब यस्तो हो, अन्तरिम संविधान यदि संशोधन नभएको थियो भने अहिले यति धेरै होइन जात जातिले महिला तपाईँको चाहिँ दलित पछाडि परिएका चाहिँ अब क्षेत्र होइन, अब अधिकार पाउने कुरा पनि हुँदैन थियो।
पछाडि वर्गले जनजातिहरू
अर्को कुरा के हो भन्दाखेरि विकासले यति धेरै तीव्रता पाउने पनि थिएन। अहिले त धेरै कुराहरू चाहिँ अब परिवर्तन भएका छन्।
थिएन। त्यसकै परिणामले आयो त। तपाईँ अन्तरिम संविधानको विधायिका हुँदाखेरि सेवा सुविधा पनि दिन्थ्यो है राज्यले?
त्यो सेवा सुविधा अब पारिश्रमिक त अब राज्यले
के दिन्थ्यो रहेछ अलिकति हामीले नबुझेको, कति दिन्थ्यो रहेछ हौ त्यतिखेर? अलिक सम्झाइदिनु, खुलाइदिनु त अब।
अब अहिले के खुलाउनु, सेवा सुविधा त्यो दिन्थ्यो। अहिले तपाईँले ट्याक्कै अब त्यो डिजिटल युग हो, त्यो हेर्नुभयो भने थाहा पाउनुहुन्छ, तपाईँले थाहा पाउनुहुन्छ।
ए ल ठिक छ। अब 64 सालको चुनाव गर्दाखेरि तपाईँ उदयपुरमा त्यतिखेर राज्य पुनर्संरचना नभएको नै उदयपुरको 3वटा क्षेत्र थियो, तपाईँ 2 नम्बर क्षेत्रबाट टिकट पाउनुभयो। 1 नम्बरबाट बासुले पाउनुभयो, 2 नम्बर तपाईँले, 3 नम्बरमा मोहनबहादुर खत्री, तपाईँहरू दुईजनाले जित्नुभयो।
2 नम्बर क्षेत्रबाट।
टिकट पाउँदै गर्दा बुवाआमाको सन्देश के थियो? छोरी अब टिकट पाइस् जित्छस् भन्ने थियो कि के थियो, केही सन्देश थियो? आमा त हुनुहुन्न थियो, बुवाको कुरा।
आमाजी चाहिँ अब बितिसक्नु भएको थियो। मेरो बुवालाई
कन्फिडेन्ट थियो बुवालाई, कन्फिडेन्ट थियो छोरीले जित्छ भन्ने।
पार्टीले टिकट दिएको छ एउटा राष्ट्रको छोरीलाई, किनभने हामी त राष्ट्रको लागि लडेको हो। अब भोलि गएर पार्टीले जितोस् भन्ने चाहिँ अब बुबाको अब थियो।
तपाईँलाई आफूलाई कन्फिडेन्ट थियो जित्छु भन्ने?
चुनाव भन्ने कुरा यस्तो हो, अब जसले जतिखेर मैदानमा उत्रिन्छ अब उसले भाग लिइसके पछाडि त अब जित्नुपर्छ भन्ने त हुन्छ
मलाई याद छ 2064 साल वैशाखको 12 गते गाईघाटको त्यो मेन चोकको गोल पार्कमा तपाईँले बोल्दै गरेको मलाई अझै याद छ।
है।
त्यो विधायिका तपाईँ अन्तरिम तपाईँ संविधान सभाको 2064 सालको निर्वाचन जितेर 5 वर्ष कार्यकाल बिताउनु भयो। त्यहाँ तपाईँले भूमिका निर्वाहको काम चाहिँ यो यो गरे, यो यो विषय उठान गऱ्यो भने अलिकति प्रश्न पार्ने न।
हामीले राज्य पुनर्संरचनाको विषयहरूलाई त्यहाँ कसरी अब गर्ने भन्ने कुराहरू अब उठे। पहिलो कुरा चाहिँ शासकीय स्वरूपको विषयमा प्रत्यक्ष निर्वाचन प्रणाली चाहिँ अब राष्ट्रपतिको चाहिँ अब प्रत्यक्ष निर्वाचन प्रणालीबाट अब जानुपर्छ भन्ने मुद्दाहरू अहिले पनि हाम्रो पार्टीले चाहिँ अब फरक मतको रूपमा त्यतिखेर पनि संविधान घोषणा भइसकेपछि पहिलो संविधान घोषणा भइसक्दाखेरि त्यहाँ पनि फरक मतहरू छन् शासकीय स्वरूपका विषयमा होइन।
गरौँ भन्ने विषय उठाउनु भयो।
अब यो चाहिँ पूर्ण समानुपातिक समावेशीका मुद्दाहरू पनि छन्, अब महिलाहरूको अधिकारका कुराहरू छन्, आमाको नागरिकता, आमाको नामबाट नागरिकता दिने सवाल छन्, अब अंश र वंशमा पैतृक सम्पत्तिमा यसमा चाहिँ छोरी पनि मानव हो, यसमा विभेद भएको छ। पहिलेको चाहिँ अब 47 सालको चाहिँ अब संविधानले गरेका चाहिँ जति पनि अन्यायपूर्ण चाहिँ नेपाली जनताको चाहिँ अब हित विपरीत यहाँ चाहिँ राजा रजौटाहरूले अगाडिका चाहिँ अब दलहरू थिए, अब जो चाहिँ नेपाली जनताको हितमा छैनन् यी मुद्दाहरूलाई चाहिँ यो चाहिँ पहिलो संविधान सभाले चाहिँ त्यो अधिकार दिएको छ क्या। हामीले त्यो काम गऱ्यौँ। अब पत्याउनुहुन्न भनेदेखि होइन, त्यो अहिले संविधान अब हामीले कार्यान्वयन गरिरहेका छौँ।
त्यो काम गर्नु जुन
अहिले कस्तो भने महिला र दलितको विषयमा नि यो निर्वाचनमा उठ्दै गर्दा अहिले पनि अब यो एउटा ऊ चाहिँ त्यो ट्रेन्ड चाहिँ हटेको छैन, म यहाँबाट भन्न चाहन्छु। संविधानले त्यत्रो व्यवस्था गरेको छ, फेरि पनि महिलाहरूलाई चाहिँ पार्टीभित्र, राजनीति दलको पार्टीभित्र पनि पार्टीको आफ्नै विधान छ, महिलाहरूको चाहिँ 35% कमिटीमा चाहिँ नेतृत्व लिने भन्ने विधानले व्यवस्था गरेको भित्र चाहिँ अझै पनि पार्टीहरूमा पनि कहिलेकाहीँ त्यस्तो हुन्छ क्या। अब हाम्रो पनि दलभित्र त्यस्तो हुनसक्छ र भइ पनि राखेको छ। र हामी कहिलेकाहीँ कुरा उठाउँछौँ क्या, यो नेतृत्व विकासको कुरा नि, यो चाहिँ एकदमै चाहिँ अहम प्रश्नको विषय हो। अर्को कुरा के हो भन्दाखेरि त्यो 63 सालको संविधान यदि संशोधन नभएको भए नि यहाँ अहिले जति पनि यो देशका आम नागरिकहरूले आफ्नो हक स्वतन्त्रता एकदम चाहिँ आफूलाई चाहिँ आत्मविश्वासका साथ चाहिँ अब हरेक क्षेत्रमा, न्यायालयको क्षेत्रमा भयो, कार्यान्वयनको क्षेत्रमा भयो, उठाइरहेको छ नि, यो असम्भव थियो क्या।
ठिक छ। तपाईँको सन्तानको रूपमा अहिले के एउटा छोरा छ? कसो कति वर्षको छ?
मेरो बाबु छ, अहिले 16मा
16 वर्षको छ। ठिक छ। यो 64 सालको निर्वाचनमा तपाईँ निर्वाचित हुनुभयो है, कति मत फरकले जित्नु भएको थियो, कसले जित्नुभयो? नेकपा एमालेका बलदेव चौधरी, नेपाली काङ्ग्रेसका विदुर बस्नेतलाई कति मतले फरकले जित्नुभयो?
त्यही 1000
1000 मतले फरक।
फरक, 1000, मेरो त 12,000 मात्र।
कति मत जति आएको थियो तपाईँको? 12,000? 12,000 ओभर आएको थियो। त्यो पछाडि तपाईँको 5 वर्ष त अब संविधान लेखाउनै भयो होइन? 64 पछाडि, 64 65 70मा हो के अरे चुनाव है। दोस्रोचोटि पनि टिकट पाउने तपाईँको चान्स थियो के अरे होइन, कि के थियो? पाउनु भएन।
चुनावको विषय यस्तो हो, अब हामी सबै एउटा हामीले एउटा चाहिँ शहीदहरूको यो बलिदानबाट, घाइते साथीहरूको चाहिँ एउटा छटपटाहट, एउटा पीडाबाट,
भनेपछि तपाईँले अरूलाई पालो दिनुभयो।
बेपत्ता परिवारको एउटा पीडाबाट यो पार्टी यहाँ आएको हो। यो पार्टीले अहिले पनि राष्ट्र र होइन अब जनताको चाहिँ अब नेतृत्व गर्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो अलिकति विशिष्ट फरक ढङ्गको पार्टी भएको हुनाले मैले मात्रै सबै क्षेत्रमा चाहिँ
पाउनुपर्छ
सेवा सुविधा पाउनुपर्छ र मैले मात्रै टिकट पाउनुपर्छ भन्ने त्यस्तो मलाई आफैलाई पनि अलिक अब लाग्दैन।
लागेर र तपाईँले अरूलाई पालो दिनुभयो।
मैले पालो दिनुभन्दा पनि अब पार्टीको एउटा रुल हुन्छ, त्यो रुललाई मैले चाहिँ अब स्वीकार्नुपर्छ।
64 सालको निर्वाचन जितेको 65मा 70 सालदेखि अहिले 81 सालसम्म 11 वर्ष यहाँ चाहिँ कता कता समय दिनुभयो, कसरी समय व्यतीत गर्नुभयो?
अब यस्तो छ, अहिले म पार्टीको केन्द्रीय समिति सदस्य हो।
जिल्ला इन्चार्ज।
पार्टीले मलाई अहिले जिल्ला इन्चार्जको भूमिका दिएको छ। अब अहिले
यो जिल्ला केन्द्रीय सदस्य कहिलेदेखि हुनुभयो र योभन्दा अगाडि कुन कमिटीमा हुन्थ्यो?
यो हाम्रो अगाडिको बैठकबाट चाहिँ हामी यो चाहिँ हाम्रो चाहिँ के अरे महाधिवेशनबाटै हामी चाहिँ भएको हो जिल्ला के अरे केन्द्रीय समिति सदस्य। त्यस पछाडि मैले चाहिँ अब जिल्ला इन्चार्ज, यो ठुलो स्वरमा बोल्नु चाहिँ अलिक आउँदैन कि।
ठुलो स्वर बोल्नु ल। अलिकति क्यामेरा लागेको समस्या भयो।
अनि जिल्ला इन्चार्ज चाहिँ अब मभन्दा अगाडिका साथीहरू जस्तो यहाँ अब सुरेश कुमार राई, त्यस पछाडि हाम्रो माननीय मोहन खत्री,
खत्री, पूर्व संविधान सभाका सदस्य मोहनबहादुर खत्री उहाँ हुनुहुन्छ, केपी बरालज्यू।
संविधान सभा सदस्य उहाँहरू हुनुहुन्थ्यो। अब उहाँहरूले अब जिम्मेवारी लिनुहुन्छ होला। अहिले चाहिँ म छु। अब अहिले मेरो भूमिका भनेको पार्टीलाई कसरी चाहिँ अब
बलियो बनाउने, मजबुत बनाउने।
जनताको चाहिँ एउटा बिचमा गएर पार्टीले गरेको जुन हाम्रो पार्टी त सरकारमा पनि पटक पटक गएको छ, मिटर ब्याजीहरूलाई हाम्रो सरकारले चाहिँ अब कारवाही गरेको छ। म यो हाम्रो चाहिँ अस्ति गएको साल चाहिँ भदौमा जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको क्रममा मलाई सुनसरी जिल्लामा इन्चार्जको भूमिका दिएको थियो। म त्यहाँ समन्वयको मैले भूमिका निर्वाह गरेँ। त्यतिखेर पनि यो चाहिँ भ्रष्टाचारी र मिटर ब्याजीहरूलाई चाहिँ हाम्रो सरकारले अब कारवाही गर्दै गर्दाखेरि जनताहरू यति धेरै चाहिँ माओवादी पार्टीप्रति विश्वस्त हुनुहुन्छ।
र अहिले पनि माओवादी पार्टी घर घरमा आओस् भन्ने चाहिँ अब जनताले चाहेको छ, एकछिन चाहेको छ।
चाहिरहेछ। ल तपाईँलाई मैले रोकेँ,
त्यसले गर्दाखेरि हामीले हाम्रा मुद्दाहरूलाई, हामीले उठाएको मुद्दाहरूलाई जनताको घरमा जाने, पार्टीलाई चाहिँ अब मजबुत बनाउने, पार्टीको योजनाहरू निर्माण गर्ने होइन, कार्यकर्तासँग भेटघाट गर्ने। मैले चाहिँ यही एउटा चाहिँ जिल्लामा रहेर अहिले योजना बनाउने।
योजना बनाएको छ। यो नेकपा माओवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भर्खरै हिजो 23 र 24 गते उदयपुर जिल्लाको बेलाका नगरपालिकामा आएर एउटा तपाईँहरूको प्रदेश नम्बर 1 को चाहिँ परामर्श बैठक बस्नुभयो।
अब
त्यो बैठकले को कति उपलब्धिमूलक भयो, के के भयो त्यहाँ अलिकति भन्न मिल्छ भने कति भन्न मिल्ने कुराहरू चाहिँ भन्नु, किन आउनु प्रचण्ड आएर के उपलब्धि भयो, के के भयो अलिकति प्रश्न पार्नु।
भन्न किन मिल्दैन, मिलिहाल्छ नि।
के बैठकले तपाईँहरूलाई उपलब्धिमूलक भयो, पार्टीलाई 1 नम्बर क्षेत्रमा प्रदेशमा 1 नम्बरै बनाउने कुरामा योजना थियो, अलिकति थोरै गोटाइदिनु।
अब नेपाली जनताको एउटा सपना छ, यो देशको नेतृत्व 10 वर्ष लडेर आएको माओवादी पार्टीले गरोस्, अरूको भन्दा विचार फरक छ। यसले चाहिँ मैले अघि पनि भने समानुपातिक, समावेशी, धर्मनिरपेक्षता होइन, सङ्घीयता, यी सबै मुद्दा चाहिँ माओवादी पार्टीको एउटा बलमा
आएको उपलब्धि हो।
यो संविधानमा चाहिँ होइन लेखिएका चाहिँ अब मुद्दाहरू हुन्। यो बाहिर भनेको कुरा पनि होइन, संविधानले व्यवस्था गरेका विषयहरू हुन्। अब यसमा कस्तो छ भन्दाखेरि अब अहिले संविधान संशोधन गर्ने विषयमा पनि बाहिर हल्लाहरू चलिरहेको छ। यो कुराहरूलाई लिएर
ठिक छ, जाउँ जाउँ।
पनि प्रत्येक प्रदेशमा हाम्रो हेडक्वार्टर केन्द्रको पदाधिकारीहरू आउनुपर्छ भन्ने हाम्रो पनि त माग थियो। त्यही अनुसार चाहिँ अब हामीले सुझाव पनि दिएका थियौँ।
र त्यही अनुसार अहिले अभियान चलिरहेको छ।
अब अहिले चाहिँ परामर्श बैठक हाम्रो पार्टीले हाम्रो सबै प्रदेशहरूमा चाहिँ सञ्चालन गर्ने क्रममा चाहिँ होइन, यो होइन 1 नम्बर प्रदेश अन्ततिर सकेर यो सेड्युल चाहिँ अब 23 र 24 चाहिँ त्यही क्रममा चाहिँ आउनुभएको।
यो 1 नम्बरबाट सुरु भएको, कर्णाली भयो क्यारे यहाँको
यो 14वटा हाम्रो यो जिल्लाको केन्द्रीय समिति सदस्य, त्यस पछाडि चाहिँ प्रदेशको पदाधिकारीहरूको चाहिँ सहभागितामा यो हाम्रो परामर्शक बैठक सम्पन्न भयो।
यहाँ र बैठक उपलब्धिमूलक भयो।
परामर्श।